मिनासान स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा लेसन 44 को मिनिङहरू हेरौँ। नाकिमास भनेको रुनु अथवा कराउनु, वाराइमास भनेको हाँस्नु, नेमुरीमास भनेको सुत्नु, खावाकीमास भनेको सुक्खा हुनु, नुरेमास भनेको भिज्नु, चिसो हुनु, सुबेरीमास भनेको चिप्लनु, ओकीमास भनेको दुर्घटनामा उठ्नु अथवा उठ्नु भन्ने अर्थ पनि लाग्छ। इयागारीमास भनेको घृणा गर्नु, च्यौसेचुसीमास भनेको मिलाउनु, वाकारेमास भनेको छुट्टिनु, नासाइमास भनेको गर्नु, सिमासको उच्च शब्द हो यो। सुगिमास भनेको बढी हुनु, कोही भनेको बाक्लो अथवा गाढा, उसुई भनेको पातलो कमजोर, आचुई भनेको गर्मी अथवा बाक्लो, होसोई भनेको पातलो मसिनो, कुरुकी भनेको हावा, नामिदा भनेको आँसु, वास्योकु भनेको जापानिज खाना, योस्योकु भनेको पश्चिमी खाना, ओकाजु भनेको अन्य खानाहरू, रेउ भनेको गुणस्तर, परिमाण, होस्टेल भन्ने अर्थ लाग्छ। सेन्टाकु मोनो भनेको धुने कपडाहरू, उमाकु भनेको राम्रोसँग, जिउन्ज्यो भनेको क्रमबद्ध, योगेन भनेको अनुहारको भाव, कोरेला भनेको यिनीहरू, एनगिगा वारुई भनेको अभागीमानी अभागी, एनगिगा ई भनेको भाग्यमानी, सिउन्यु भनेको वार्षिक आम्दानी, खाइइन भनेको सदस्य, हाचिमिचु भनेको मह, तातोएबा भनेको उदाहरण, दौनासाइमासका भनेको के गर्नुहुन्छ, दौयु फुनी नासाइमासका भनेको कसरी गर्नुहुन्छ भनेको यो पनि उच्च शब्द हो। मिताइनी सिती कुरासाई भनेको यो जस्तै गर्नुहोस् भन्ने अर्थ दिन्छ। कोरेरे योरोसी देशका भनेको यसले हुन्छ होला। दोमो ओचुखारेसामा देशता भनेको धैर्यताको लागि धन्यवाद। यासुई भनेको सस्तो, निकुई भनेको गाह्रो, आन्सिन भनेको ढुक्क, आन्जेन भनेको सुरक्षित, किखेन भनेको खतरा, सिङ्गुरु भनेको सिङ्गल, चुइन भनेको डबल, काट्टो भनेको हायर कट, स्योटो भनेको सर्ट छोटो, स्याम्पू भनेको स्याम्पू। 44 लेसनको मिनिङ सकियो यति नै।